गएर राजा आज हामीले तिमीहरूको घरमा भोजन ग्रहण गर्छौँ। अब हामी केही समय गङ्गाजीमा जान्छौँ, स्नान आदि गर्छौँ, जप ध्यान गर्छौँ, यता भोजन ठिक्क पार त्यस पछाडि हामी भोजन गर्न आउँला भन्ने सोच विचार गरेर दुर्वासा नाम गरेका ऋषि अम्बरीश राजाको दरबारबाट नजिकै स्नान गर्नको लागि जानुभयो। गइसकेपछि स्नान गर्नुभयो। स्नान गरिसकेर जब ध्यान गर्न लाग्नु भएको थियो, ऋषि महर्षिहरूको ध्यान लाग्यो भने लामो समय पनि लाग्न सक्छ। हामीहरू गफ गरियो भने यहाँबाट जे बोल्यो सुन्दैन, गफै गफमा बोलिन्छ। त्यस्तै चाहिँ ऋषिहरूको पनि लामो ध्यान लाग्यो है, हामीहरूको गफमा बोल्यो, ऋषिहरूको ध्यानमा बोल्नुभयो। ध्यानमा बोल्नुभयो, कति बेला खाना जाने पनि बोल्नुभयो। बसक्कै अब ध्यान लागेको छ, संसारिक चिज केही पनि मनमा आउँदैन। ध्यानमा चुरुममा डुब्नु भएको थियो। यता अम्बरीश राजाले आज हाम्रो घरमा दुर्वासा ऋषि त आउनु भएको छ, तर उहाँहरू कहाँ जानुभयो खै, आउने कुरै भएन, त्यता भोजन पनि बनिसक्यो, मैले एकादशीको व्रत पनि लिइरहेको थिएँ, आफ्नो घरमा आएका अतिथिहरूलाई नखाइकन खानु पनि भएन। यदि एकादशी व्रत द्वादशी सकिसक्दाखेरि पनि व्रत उद्यापन गरिएन भने त्यसको पनि फल मिल्दैन। राजा धर्म सङ्कटमा पर्नुभयो। द्वादशी सकिसकेका छन्, व्रत उद्यापन गर्नको लागि केही चिज खानु पर्दछ, त्रयोदशी लागेपछि फेरि खाइयो भने व्रत पुरा हुँदैन। यता आफ्नो घरमा अतिथिलाई ल्याइएको छ, अतिथिलाई नखाएसम्म खानु पनि भएन। कस्तो ब्रह्म सङ्कट परेको छ है। आफ्नो देशमा आफ्नो खानदानमा जति पनि कुल पुरोहितहरू थिए उनीहरूलाई सोद्धा आउनुभयो अम्बरीश राजाले। हामीहरू पनि के अप्ठ्यारो पर्यो भने गुरुलाई यसो फोन गरी सोध्ने चलन हुन्छ, त्यो त्यति बेलादेखिकै चलन। सोध्नुभयो, सोधिसकेपछि राजा यदि त्यस्तो हो भने तिमीले भोजन आदि ग्रहण चाहिँ गर्न मिल्दैन, भगवानलाई स्नान गरेको चरणोदक चाहिँ पिउन मिल्छ। यदि चरणोदक पियो भने तिम्रो व्रत पनि भङ्ग हुँदैन, व्रत पनि भङ्ग हुँदैन र तिमीले अतिथिको स्वागतमा पनि केही कमी आउँदैन, त्यसैले चरणोदक पियो भनिसकेपछि गुरुदेवहरूको आज्ञालाई शिरोधार गर्दै अम्बरीश नाम गरेका राजाले भगवानलाई स्नान गरेको चरणोदक थोरै एक चम्चा यसो पिउनु भयो। पिइसक्नु भएको थियो। उताबाट दुर्वासा ऋषि आउनुभयो, यसो अन्तर्दृष्टिद्वारा हेर्नुभएको त अम्बरीशले व्रत समापन गरिसकेका रहेछन्। आज तिमीले नराम्रो कर्म गर्यौ, आफ्नो घरमा आएका अतिथिहरूलाई नखुवाइकन आज तिमीले ग्रहण गरेका छौ जल। त्यसैले रिसमा क्रोधित हुनुभयो र एउटा जटा उखालेर भुइँमा फ्याँक्नु भएको थियो, त्यहीबाट कृत्याको उत्पत्ति भयो। जहाँ कृत्या थियो अम्बरीशलाई वध गर भनेर पठाइदिनु भयो दुर्वासा ऋषिले। यस्तो किसिमबाट पठाइसकेपछि अम्बरीश राजा पनि भगवानका परम भक्त, सबै चिजहरू भगवानले दिइसक्नु भएको थियो, अघि हामीले सुनिसक्यो। म पनि के काम भन्ने त्यस्तो सोच विचार होइन, आफ्नो सुरक्षाको लागि जो सुदर्शन चक्र पाउनु भएको थियो त्यो चक्रलाई जाऊ बाबु, यो कृत्याको वध गर अनि ऋषिलाई पनि केही कुरा सिकाएर है भन्ने सोच विचार गरेर सुदर्शन चक्र पठाइदिनु भयो। पठाइसकेपछि सुदर्शन चक्रले तत्काल त्यो कृत्याको वध गर्यो। कृत्या वध गरेर अम्बरीशको छेउमा पुग्यो। अम्बरीशलाई पनि वध गर्ला गर्ला जस्तै स्थिति भइसकेको छ है। त्यस पछाडि अम्बरीश राजालाई पनि वध गर्दा आफ्नो अगाडि कोही वध गर्ने मान्छे आएछ भने के गर्नु, भाग्ने भन्दा अरू के उपाय हुन्छ, भाग्न लाग्नुभयो। भाग्दा भाग्दै कहाँ पुग्नु भयो त भन्दा ब्रह्मलोकमा पुग्नुभयो। ब्रह्मलोकमा पुगेर ब्रह्माजीलाई प्रार्थना गर्नुभयो, हेर्नुहोस् ब्रह्माजी, आज मैले अम्बरीश राजाकोमा यस्तो यस्तो किसिमबाट यो यो घटनाहरू भयो र आज सुदर्शन चक्रले मलाई पछ्याइराखेको छ, यसको उद्धार गर्नु पर्यो प्रभु भनेर ब्रह्माजीको शरणमा जानुभएको थियो। ब्रह्माजीले पनि जाऊ जाऊ छिटो जाऊ छिटो जाऊ, यहाँ बस्ने कुनै पनि काम छैन, जाऊ तिमी, यो सुदर्शन चक्रको मैले रक्षा गर्न सक्दिनँ, सुदर्शन चक्रबाट मैले रक्षा गर्न सक्दिनँ, जाऊ छिटो जाऊ छिटो जाऊ भनेर त्यहाँबाट पनि लखेट्नु भयो। त्यस पछाडि कैलाशमा जानुभयो भगवान शिवजी। शिवजीले पनि जाऊ बाबु, जसको चक्र हो उही व्यक्ति तिमी जाऊ, म पनि यसको रक्षा गर्न तिमीलाई सक्दिनँ भनिसकेपछि अब के गर्ने? सुदर्शन चक्र कसले दिएको थियो? भगवान नारायणले दिनुभएको थियो। नारायणले जानुभयो दुर्वासा ऋषि, परब्रह्म परमात्मा हजुरलाई दण्डवत प्रणाम गर्दछु, यो सुदर्शन चक्र खिचिदिनु पर्यो, मलाई बचाउनु पर्यो। हेर ऋषि, तिमीले आज कुनै एकजना भक्तको नराम्रोसँग मन खिन्न बनाएका छौ, सोही कारणले गर्दाखेरि यस सुदर्शन चक्रलाई रक्षा गर्ने सामर्थ्य ममा छैन, जाऊ जस तिमीले अपमान गरेका छौ, उहाँले नै यो सुदर्शन चक्र साम्य बनाउनुहुन्छ भनेर पो भनिदिनु भयो आज नारायणले पनि। हेर्नुहोस् त, भगवान नारायणले आफ्नो सुदर्शन चक्र आफ्नो भक्तलाई प्रदान गर्नुभयो, पछाडि त्यही सुदर्शन चक्र साम्य पार्न सक्नु भएन। जाऊ तिनी भक्त तिमी गएर भक्तको शरणमा पर अनि बल्ल यो सुदर्शन चक्र साम्य अवस्थामा आउँछ भनिसकेपछि कुद्दै कुद्दै दुर्वासा नाम गरेका ऋषि अम्बरीश राजाको घरमा आउनुहुन्छ। आइसकेपछि गुरुदेव राष्ट्राध्यक्ष राजा हजुरको कृपालाई मैले बुझ्न सकिनँ, यो पछाडि आउँदै गरेको सुदर्शन चक्रलाई यथाशक्य छिटो शान्त पारिदिन पर्यो भन्ने सोच विचार गर्नुभयो। भन्नुभयो अनि अम्बरीश राजाले भन्नुभयो, अहिलेसम्म मैले जति पनि पुण्य कर्म गरेको छु त्यही पुण्य कर्मको प्रभावले यो सुदर्शन चक्र हजुर साम्य भइबक्स्योस्। यदि मैले अहिलेसम्म कुनै पनि किसिमका पुण्य गरेको रहेछु भने हजुर साम्य हुनुहोस् भनेर यसो पुकार गर्नुभएको थियो, विनम्र अनुरोध गर्नुभएको थियो। सुदर्शन चक्र साम्य भयो। त्यस पछाडि अम्बरीश नाम गरेका राजाले भन्नुभयो दुर्वासा ऋषिलाई, आउनुहोस् भोजन गरौँ, अझसम्म मैले भोजन गरेको छैन, एक वर्ष लाग्यो है। त्यहाँबाट कृत्यलाई भस्म गरेर दुर्वासा ऋषिलाई लखेट्दा लखेट्दै ब्रह्मलोक, कैलाश, वैकुण्ठ अनि पुनः त्यहाँ आउने बेलासम्मको अवधि भनेको एक वर्ष। एक वर्षसम्म अतिथिलाई दिएको निम्ता तोड्नु हुँदैन, अवश्य एक दिन फर्केर आउनुहुन्छ भन्ने सोच विचार गरेर उनी राजाले पनि भोजन ग्रहण नगरिकन बस्नुभएको थियो। त्यस्ता राजालाई आज सताएको कारणले गर्दाखेरि दुर्वासा नाम गरेका ऋषि पनि धेरै अप्ठ्यारो परिस्थिति पर्नुभयो। आएर जब साम्य अवस्थामा पर्नुभयो, धन्य हुनुहुँदो रहेछ राजा, हजुर जस्तो भगवत निष्ठ भगवानमा मन लागेको व्यक्ति देख्नलाई त धेरै गाह्रो हुन्छ भनिन्छ। धेरै उपासना गर्ने, 4-5 वर्षमा एकपटक सप्ताह लगाउने, नित्य प्रतिदिन भगवानमा भक्ति राख्ने, भगवानमा रति रहने, केही नराम्रा चिजहरू नखाने, मांसाहारहरू नगर्ने, बिहान बेलुका 1-2 घन्टा भगवानको भजन गर्ने, आफ्नो घरको छेउमा मन्दिर बनाउने, त्यस्ता व्यक्ति देख्यो भने हामीले के भन्छौँ? बा कति भक्ति गर्न सकेको भन्छ भन्दैन। त्यस्तै भन्नुभयो आज। त्यस्तै भनिसकेपछि ल ठिक छ अब भोजन गरौँ भनेर भोजन गराउनु भयो, यथोचित भोजन गराउनु भयो, उहाँलाई पठाउनु भयो। यस्ता यस्ता भगवानका चरित्रहरू पनि सूर्यवंशमा भए भनेर बताउनुहुन्छ। उहाँकै वंश परम्परामा इक्ष्वाकु नाम गरेका राजा हुनुहुन्छ, मान्धाता नाम गरेका राजा हुनुहुन्छ, त्रिशङ्कु नाम गरेका राजा हुनुहुन्छ, उहाँकै वंश परम्परामा हरिश्चन्द्र नाम गरेका राजा हुनुहुन्छ, उहाँकै वंश परम्परामा सगर नाम गरेका राजा हुनुहुन्छ। सगर राजाका पुत्रहरूले गङ्गाजीको उत्पत्ति गरेको वर्णन पनि यहाँ बताइएको छ। त्यसै गरी अगाडि गएर खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्छ। खट्वाङ्गका छोरा दीर्घबाहु, उनको वंश परम्परा पनि यहाँ बताइन्छ। दीर्घबाहुका छोरा अज, अजका छोरा दशरथ, दशरथका तीनटै श्रीमतीसँग उत्पन्न भएका छोराहरू चारजना, जेठी श्रीमतीबाट उत्पन्न हुनुभयो मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको। यस्तो किसिमबाट भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रका वंश विस्तारहरू पनि बताइन्छ। हामीहरू आउनु केही समय भगवान नाम सङ्कीर्तन गरौँ। हरे जपौँ रामलाई, जपौँ रामलाई, यो जिन्दगी भरिलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, यो जिन्दगी भरिलाई जपौँ रामलाई। गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। यस्तो किसिमबाट वनमा जानुभयो। वनमा गइसकेपछि वनमा विचारण गर्दै हुनुहुन्थ्यो। त्यहाँ भरत जानुहुन्छ, दाजुलाई आउनको लागि आग्रह गर्नुहुन्छ। आफ्नो पिताजीले दिएको वचनलाई तोड्न सक्नुहुन्न, आउनुहुन्न। त्यही समयमा दशरथ महाराजले आफ्नो पुत्रको वियोगमा आफ्नो प्राणान्त गरिदिनुहुन्छ। यो लामो कथा छ। त्यसपछि भरत मिलन भइसके पछाडि एक दिनको कुरा हो।